आमा दाइको।
अझ मलाई ढाँट्छस्?
म आजसम्म तेरो पछाडि लागेको छु।
अनि त आज मेरो पछि पछि किन आएकोस् त?
म तेरो पछाडि यत्तिकै लागेको होइन।
मेरो बहिनीको चुन्नी तिम्रो हातमा कसरी?
छोरा, बुहारीले भित्र खाना बनाउँदै होलिन्। आमा र म माथि खरबारीमा घाँस काटेर आउँछु एकछिन।
घरमा बुहारी र छोरी हुँदा हुँदै तपाईंहरू किन घाँस काट्न जान लाग्नुभयो आमा?
छोरी, तँ घाँस काट्न जान लागि?
हो आमा, म घाँस काट्न जान लागि। हजुर बस्दै गर्नु न एकछिन।
छोरी, तँ घाँस काट्न जाने होइन। तँ घर बसेर दाजु भाउजूलाई सघा। आमा र म घाँस काट्न जान्छु।
नाइ बुवा, यो बुढेसकालको उमेरमा हजुरहरू जानु पर्दैन, म गइहाल्छु नि।
होइन छोरी, भाउजूलाई खाना पकाउन सघा तँ। बुवा र म गइहाल्छौँ नि। खोइले हँसिया नाम्लो। आउनु बुढा, जाउँ।
ल, ल, ल।
नानी, घाँस काट्न त हजुर जानु भएको भए हुन्थ्यो नि। बुढा भएका बा आमालाई पठाउनु भन्दा तपाईँले ल्याउनु भएको भए हुन्थ्यो।
ए, हस्, हुन्छ भाउजू।
आमा! आमा! बुवा, के भयो हजुरलाई? आमा, उठ्नुहोस् न! कोही छ, बचाउनुहोस् न मेरो आमा बुवालाई। के भयो हजुरलाई? घाँस काट्न आएको मान्छे। के देख्नु पर्यो आमा? आमा, बुवा, उठिदिनु न। एकचोटिको लागि भए पनि उठ्नु न। म त अब एक्लै भएँ। आमा, बाबा, बिन्ती छ, एकचोटिको लागि भए पनि उठिदिनु। बाबा।
आमा, बुवा, मलाई सानै उमेरमा छोडेर किन जानुभयो हजुर? हजुरहरूले छोडेर जानुभएको दिनबाट म संसारकै अभागी छोरी भएकी छु। हजुरहरू बिना दाइ भाउजूको साथमा सधैँभरि कसरी बस्छु आमा? आमा, बाबा, हजुरहरूको धेरै याद आउँछ। हजुरहरूले छोरी भनेर बोलाएको आवाज सुन्छु। हजुरलाई अँगाल्न खोज्छु, तर छिनभरमै हराउनुहुन्छ। अनि त्यहाँ मैले हावा मात्र पाउँछु।
जुना नानी, हजुरलाई के भयो?
केही पनि भएको छैन भाउजू।
केही भएको छैन भने किन यसरी रोएर बस्नु भएको छ त जुना नानी?
मलाई राम्रोसँग थाहा छ। आज हजुरलाई बुवा आमाको धेरै याद आए जस्तो छ।
हो भाउजू, आज आमा बाबाको साह्रै याद आएको छ। तर के गर्नु, जति याद गरे पनि फर्केर आउने रहेनछ। त्यही भएर भाउजू मलाई साह्रै रुन मन लाग्यो।
नानी, अब रुन छोडिदिनुहोस्। जति रोए पनि बुवा आमा फर्केर आउने होइन। हामी छौँ त हजुरलाई साथ सपोर्ट गर्ने। किन यसरी रुनुहुन्छ? रोएर त जिन्दगी अन्धकारमा जान्छ। अब त विगतका कुरालाई बिर्सेर उज्यालो बाटोमा हिँड्ने कोसिस गर्नुपर्छ नानी।
जुना, तँ कहाँ जान लागिछस्?
म घाँस काट्न जान लागेको दाइ।
किन दुखी देखिन्छस् जुना त? के भयो तँलाई?
केही भएको छैन दाइ।
छोरी, त बिहान उठेर दाईसँगै घाँस काट्न जान पर्ने, तँ जाने ठाउँमा दाई गएर घाँस काटिराखेको छ। त पनि त दाईसँगै गएको भए पनि हुन्थ्यो, किन बिहान उठेदेखि यहीँ बसेर टोलाइराखेकी नि?
दाइले पनि एकचोटि भन्नु पर्थ्यो नि त जाऊँ बहिनी भनेर, खै एक्लै गयो।
घाँस दाउरा हो, घाँस दाउरा गर्ने कुरामा पनि के तँलाई भनिराख्न पर्छ र? बिचरा तँ दाई त छोरो मान्छे हो, छोरी मान्छेलाई चाहिँ सबै कुरा थाहा त हुँदैन नि नानी।
छोरा मान्छेलाई छोरी मान्छे जस्तो थाहा हुँदैन भने दाइले भोलि पर्सि बिहे गरेर कसरी जिन्दगी चलाउँछ आमा?
नहुने कुरा नगर्न छोरी। कति पटक हामी बाबुआमाले बिहे गर बिहे गर बाबु भन्दा त कोहीले मानेको होइन। गर्दैन तेरा दाइले हर्तै बिहा, कहिले गर्ने हो कहिले।
आमा, दाइले बिहे गर्दैन भने सधैँभरि यसरी नै बस्छ त?
भयो भयो, तैँले पनि धेरै कुरा गरेर नबस मसित, जा बरु। हेर त अँध्यारो अँध्यारो मौसम भयो, पानी परिहाल्छ कि, दाइलाई बोलाएर आइज जा।
हस् आमा, म दाइलाई बोलाएर आउँछु।
छोरी, त कहाँ जान लागि?
दाइलाई बोलाउन जान लागेको बुबा।
दाई बिहानै घाँस काट्न गएको थियो, जा बोलाएर लिएर।
हस् बुबा, म दाइलाई बोलाएर आउँछु है।
ल ल, चाँडै बोलाएर ल्याउनु। हेर, छोराको बिहा गरिदिनु पर्यो क्या।
खोइ बिहा त गर्दिन पर्ने नि, कुनै केटीले त हाम्रो छोरालाई मनै पार्दैनन्। हामीले केटी खोजेर बिहा गर्दिन त पर्ला नि।
जे जसरी भए पनि छोराको बिहा गरिदिनु पर्यो, ढिला भइसक्यो। त्यसको चाँडै घरजम गर्यो भने हामीलाई पनि सुख हुन्छ क्या।
छोराले बिहा गर्ने मनै गरेको छैन, फेरि हामीले कर लाएर बिहा गरिदिँदाखेरि मलाई चाँडै बिहा गरिदिएर छुट्याउन लागे कि भनेर मन दुखाउला नि। एकचोटि हजुरले नै कुरा गर्नु न छोरासँग।
छोराछोरी फर्केपछि यो विषयमा सल्लाह गरौँला। म त्यहाँ तलसम्म गएर आउँछु, एउटा सानो काम छ मेरो।
ल ल, छिट्टै आउनु होला नि, खाना चिसो हुन्छ।
जुना।
भन, किन बोलाइस् मलाई?
अनि आज मलाई नपर्खी एक्लै घाँस खान जान लागि?
त मलाई सधैँभरि पर्खिँदै बस, बिहे गरौँ भने मान्दैनस्।
जुना।
म आजसम्म तेरो पछाडि लागेको छु।
अनि त आज मेरो पछि पछि किन आएकोस् त?
म तेरो पछाडि यत्तिकै लागेको होइन, तँसँग बिहे गरौँला, घरजम गरौँला भनेर लागेको। तैँले यो कुरा बुझ्नुपर्छ। आज तँसँग घाँस काट्न जान मन लागेर आएको, मलाई लानिस् र?
आइज हिँड्छौँ।
बुहारी, छोरो विदेश गएको धेरै भइसक्यो, अनि के छ उसको हालखबर? फेरि तिमीलाई पैसा सिसा पठाउँछ कि पठाउँदैन?
पठाइरहनुहुन्छ काका। अनि फोन गर्नुभएको थियो हिजो, हजुरहरूलाई पनि सोध्दै हुनुहुन्थ्यो। अब त आउने बेला पनि भइसक्यो।
ए, मलाई पनि सोध्दै थियो?
हजुर।
अनि कहिलेतिर आउँछ त?
खोइ काका, यही दिन भन्ने थाहा छैन। खै काका, यो कुरा त हजुरकै भतिजलाई एकचोटि सोध्नु पर्ला कि उहाँ आउने बेला भयो भनेर पैसा पठाउनु भएको त छैन। खोइ एकचोटि उहाँलाई नै सल्लाह गर्नु पर्ला काका।
ए हो र दुलाई, घर आउन लाग्या होला भनेर केही सामानहरू किन्दै होला, त्यसकारण पैसा नपठा होला। मलाई केही रकम एकदमै अप्ठ्यारो परेको थियो भने के गर्ने होला? अब कहाँबाट यो समस्याको समाधान मिलाउँ मैले? हेत्तेरी।
काका, त्यस्तो नभई नहुने, के परेर अपरझट? म कतैबाट खोजेर दिउँ कि त्यस्तै परेको भए? भन्नुहोस् न, के हो त्यस्तो अपरझट परेको समस्या? मैले पनि केही गर्न सक्छु कि? ए काका, यो त खुसीको कुरा हो नि। त्यही पनि एकचोटि म हजुरको भतिजलाई कुरा राख्छु नि है काका।
ल ल दुलाई, भतिजलाई यो कुरा चाहिँ राखिदेऊ। तैपनि तल काइलाले दिन्छ कि म काइलाका सँग पुगेर आउँछु। आइया बाबा।
विवेक, तिमीलाई त घाँस पनि काट्न आउँदो रहेछ है।
कस्तो कुरा गरेको तिमीले? यति जाबो घाँस काट्न पनि आउँदैन होला त मलाई? ए गाउँठाउँमा हुर्केको केटा पो हो त म, सहरको केटा जस्तो सम्झ्यौ कि क्या हो?
तिमीलाई त घरको काम सबै गर्न आउँदो रहेछ है। भनेपछि मलाई सुखले पाल्छौ जस्तो छ।
तिमीलाई पाल्न त मैले सजिलै पालिहाल्छु नि, तर के गर्ने, तिम्रो र मेरो बिहे भए पो तिम्रा दाई भाउजूले मलाई देखि खान सक्दैनन्। कुरा गर त एकपल्ट, के भन्छन् यसो।
के जिन्दगी दाइ भाउजूसँग कटाउने हो र? जिन्दगी त मसँग पो कटाउने हो त।
ठिक छ जुना, यस विषयमा पछि कुरा गरौँला। तर एउटा कुरा जुना, तिमीलाई भेटेपछि जिन्दगी एउटा कविता जस्तो लाग्यो, जसको पहिलो हरफ तिमी हौ। आजभोलि के अब झन् दिन प्रतिदिन तिम्रो माया थपिँदै गएको छ। पल पल हरेक क्षण तिम्रै यादले सताउँछ।
धेरै मायामा पागल नहो है त्यहाँ, फेरि तिमी र म अलग हुनु पर्ला।
पर्दैन हो पर्दैन, तिमी र म अलग हुन पर्दैन। मुना र मदन कहिले पो अलग भएको थियो र? समय परिस्थितिले अलग बनायो भने त्यो छुट्टै कुरा हो, नत्र जुना र विवेकलाई कसैले अलग बनाउन सक्दैन।
खुबै होला, खुरुक्क घाँस काट, होइन भने ल्याउ म आफै काट्छु।
ल काट न त काट, तिमीले काट्यौ नि हेरौँ कस्तो काट्दो रहेछौ।
पानी पनि पर्न आँट्यो, छिटो काट घाँस है।
काकी, भर्खरै खाना खानुभएको?
अँ सिर्जना, भर्खरै खाना खाएँ। हेर्न, घरमा कोही पनि थिएनन्, खाना खाने बेला एक्लै खाएँ। अनि तँ त धेरै दिनमा आइस् नि हाम्रो घरमा।
अँ काकी, धेरै दिनपछि आएँ। म त्यत्तिकै आएकी होइन नि, केही न केही काम लिएर आएकी हुँ।
सिर्जना, होइन, तैँले के काम लिएर आइस्? तँ यस्ती सोझी मान्छे, इमान्दारी छस्, पक्कै पनि नराम्रो काम लिएर त आइ छैनस्। भन त, तँ के काम लिएर आएकी होस्?
के कुरो हुनु काकी, विवेकले त बिहे गर्दैछ अरे नि, यही सुनेर आएकी म त।
तैँले कस्तो कुरा गरेकी यो? जुन कुरा हाम्रो घरमा सल्लाह जो भएन, कसैलाई थाहै छैन, यही कुरा बाहिर सार्वजनिक कसरी भयो? कहाँ थाहा पाइस् तैँले?
यही कुरा मलाई काकाले भन्नुभएको थियो काकी। हजुरलाई केही भन्नु भएन काकाले? अनि काका कहाँ जानुभयो त?
सिर्जना, यो कुरा काकाले भन्नुभएको रे तिमीलाई? यो कुरा हुन सक्दैन। ठिकै छ, यसको बारेमा साँझ मैले घरमै सल्लाह गर्छु।
केशव, सुन्नु न, आजकल हाम्रो जुना नानीको अनुहार निकै मलिन हुँदै गएको छ। उहाँको मनमा धेरै पिर परेला होला। कसरी उनको मन शान्ति बनाउने त हामीले?
बाआमाको एकदम प्यारो छोरी हो। बाआमाको सपना पढाउने लेखाउने ठुलो बनाउने थियो। बाआमाले पनि छोडेर जानुभयो। त्यसैको पिर चिन्ताले पनि धेरै दुखी छ बहिनी।
अब त्यही त सम्झिनु पर्यो नि हामीले। उनलाई बुझ्ने नै को छ र? हामी दाइ भाउजू त हो। उमेरको हिसाबले पनि हुर्की बढिसक्नुभयो, अलिकति बुझ्ने पनि हुनुभयो होला, बुद्धि पनि पस्यो होला। बुद्धि पसेपछि त हरेक कुराहरू सम्झिँदा व्यवहारिक पनि हुनुभयो। त्यसैले उहाँलाई अब बाआमाको अभाव पनि त खड्क्यो होला नि केशव। त्यसैले पनि यति धेरै चिन्ता लिएर हिँड्नु भएको होला। यो बेलामा हामीले धेरै साथ र सपोर्ट दिएनौँ भने झन् मन बिगारेर हिँड्नु होला।
खै बाआमाको पिर चिन्ताले त होला नि।
बाआमाको पिर चिन्ता होइन, चिन्ता अर्कैको छ।
तिलबारीको नाति, तैँले के कुरा गर्दैछस्?
म जे कुरो बोल्दैछु ठिक बोल्दैछु दाइ। तिलबारीको नाति कहिले पनि झुटो बोल्दैन।
बाबु, किन कुरा चपाएर गर्नुहुन्छ? कुरा के हो, सत्य सत्य भनिदिनुस् न।
मैले सत्य कुरा गरेँ भने त भाउजू तपाईँहरू त छाँगाबाट खसे जस्तै हुनुहुन्छ। अब मैले सत्य कुरा भनेँ भने तपाईँहरूले पत्याउनुहुन्न।
भन्न भन्, तैँले केही कुरा भनेकै छैनस्। अनि तैँले भनेको कुराहरू हामीले पत्याउनु नपत्याउनु कसरी थाहा पाउने? पहिला भन् त भन्।
पहिला तपाईँ भन्नुहोस् दाइ, आज तपाईँकी बहिनी जुना कहाँ गएकी छ?
बुढी, यो तिलबारीको नातिले के कुरा गर्दैछ? बहिनीलाई पो कता गएको छ भन्दैछ।
अनि बिहान घाँस काट्न जानु भएको होइन र नानी?
जान्छे घाँस काट्न, उहाँ विवेकको बारीमा विवेकको भैँसीलाई घाँस काट्दैछ। विवेक र उहाँ जुना पालो गरी गरी घाँस काट्दै गरेको यही आँखाले देखेको मैले सर्लक्कै। जुना यो घरको भैँसीलाई घाँस काट्न गएको हो कि त विवेकको भैँसीलाई घाँस काट्न गएको हो? हेराहेर मात्र नगर्नुहोस्, म त यही मात्र सुनाउन आएको। जुनाको कथा त लामो छ, अहिलेलाई म गएँ।
आज यत्रो पानी पर्यो, घाँस काट्दा काट्दै ढिलो भयो।
अलिक छिटो आउनु पर्थ्यो नि दाइ, तपाईँलाई खोज्दै खोज्दै म आएको थिएँ।
हो र?
अलिक छिटो आउनु पर्थ्यो, छिटो छिटो हिँड्नु, पानी परिसक्यो।
बाआमा रिसाएको छैनन्?
छैन छैन रिसाएको, छिटो छिटो हिँड्नु आउनु।
ल ल।
जुना, हाम्रो घर जाने बाटो आएछ, छुट्टीमै।
हस् हुन्छ विवेक, भेट्दै गरौँला है।
हिट बहिनी।
दाइ, तँ यति धेरै जुनाको किन पछि लागेको? तेरो र जुनाको के सम्बन्ध छ भन त?
तँलाई किन चाहियो बहिनी? दाइसँग यस्तो कुरा गरे सुहाउँदैन। खुरुक्क हिँड।
होइन के दाइ, तँ जुनाको धेरै पछि लाग्छस्, अबदेखि नलाग के, त्यही भन्न खोजेको मात्रै हो।
अनि तँलाई के भयो त? तँलाई के को चासो? जुना मेरो साथी मात्रै हो, तैँले नराम्रो नसोच।
नरिसा के दाइ, किन रिसाउनु पर्यो त? हिँड खुरुक्क घर।
ल ल जाम। घर बाआमालाई जुनासँग घाँस काट्न गएको कुरा नभनोस् है। स्कुल जाने बेला 50 रुपियाँ दिउँला तँलाई।
अब धेरै नसोच्नुहोस्, जुना नानीको बारेमा धेरै चिन्ता लिनुभएको जस्तो छ। हजुरले धेरै सोचेर केही हुने होइन।
अब धेरै नसोचेर के गर्नु त बुढी? बुवा आमाको सपना भनेको बहिनीलाई पढाएर ठुलो मान्छे बनाउने थियो। मैले उसलाई जसो तसो दुःख कष्ट गरेर पढाउँदै थिएँ, तर यति सानै उमेरमा त्यो विवेक भन्ने केटासँग प्रेम सम्बन्धमा?
के गर्नु त केशव, त्यो विवेकसँग प्रेम सम्बन्धमा नानी हुनुहुन्छ भन्ने कुरा त अलिअलि मैले पनि कता कता सुनेकी थिएँ, तर मसँग ठोस प्रमाण थिएन, त्यसैले हजुरलाई भनिनँ। के भयो त? त्यो विवेक भन्ने केटा पनि त्यस्तो नराम्रो खराब त होइन, असलै छ त। प्रेम सम्बन्धमा हुँदैमा के नै बिग्रिन्छ र?
तिमीले त्यो केटा राम्रै छ भन्दैमा हुन्छ? तिमीलाई एउटा कुरा राम्रोसँग थाहा छैन, त्यो घरसँग हाम्रो पुर्ख्यौलीदेखिको दुश्मनी छ। त्यो घरको हामीलाई नुन पानी त चल्दैन भने त्यो केटा कसरी चल्छ? बाआमाको सपना भनेको बहिनीलाई पढाउनु थियो, तर बहिनीले पढेनन्, मैले पढाउने कोसिस गरेकै हो। त्यस्तो दुश्मनको छोरासँग बिहे गराइदिनु भन्दा बरु मैले चिनेको एउटा केटो छ, त्यसैसँग बिहे गराइदिन्छु।
त्यसो भए हजुरले चिनेको केटासँग नानीको बिहे गरिदिनुहोस् न त। बुवा आमा पछिको मुख्य मान्छे भनेको हजुर नै हो।
ठिक छ बुढी, हामीले धुमधाम ठुलो बिहे गर्न सक्दैनौँ, बरु आजै बहिनीलाई सामान्य बिहे गरेर यो घरबाट बिदा गर्नुपर्छ। बरु तिमी बहिनीलाई भित्र गएर फकाउँदा फुलाउँदा तयारी गर्दै गर, मैले भनेको केटालाई बोलाउँदै गर्छु।
हस् हुन्छ।
आज पानी परेर राम्रोसँग चाच्न पाएन, घाँस पनि रियाल्यो। ओइ नानी रोक त। तैँले आमालाई म जुनासँग भेटेको कुरा नभनै, बुझ्यास् नि? म राख्छु सर।
मैले नबुझ्या कुरो बुढा, तपाईँले त गाउँभरि छोराको बिहा गरिदिन्छु भन्दै हिँड्नु भएको छ अरे त। छोरो मन्जुर छ कि छैन सोध्नु भएको छ त?
छोरा आयो नि त, छोरालाई सोध न।
के कुरा सोध्ने कुरा गरिदिनुहुन्छ हौ बा, सोधिहाल्नुहोस् न।
के कुरा गर्नु र छोरा? तेरो त तेरो बाबाले बिहा गरिदिन्छु छोराको भन्नुभएको छ त, के त बिहा गर्न मन्जुर छस् त?
अब कोसँग बिहा गर्ने हो र आमा? बिहा गर्ने भन्दैमा बाटोमा हिँडिरहेको केटीलाई टप्प टिपेर उठाएर हिँड्नु भएन। अब मन परेको मान्छे छन् कोही कोही, बिहा गर भने मान्दैनन्।
छ नि आमा, दाइको बिहा गर्ने मन छ कि?
के हो छोरो, बिहा गर्ने मन छ अरे नि त, साँचो हो?
होइन बा, यो कुरा गलत हो। यसलाई काम गर्न दुःख भएर भाउजू चाहिहाल्ला त, त्यही भएर भनिहाली। यस्ता गफाडी कुरा सुनेर हुन्छ? या त पनि कस्तो हो क्या बा, मान्छे थाकेर आहा, भोक लागिरह, बरु यसो खाना छ भने पस्के हुन्थ्यो।
बिहान पकाएको खाना खाइसक्यौ, अब आमा खाजा बनाउँदैछ। अब बिहा गरे भए त धेरै स्वास्नी बनाउँथ्यो होली, खान पाउँथ्यो चाँडै। अब हामी हेर छोरा, बुढाबुढी भइसक्यौँ, काम गर्न नि हामीलाई धेरै गाह्रो भइसक्यो। तिमी नै भन न छोरा।
के भन्नु र, खालि यसो बिहा गर भन्दाखेरि रिसाउँछ, मान्दै मान्दैन।
क्या कति बिहा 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 भन्नुहुन्छ के, जहिले सोच्ने भने बिहा भनेछ।
आखिर तैँले बिहा गर्नै पर्छ नि, आज गरे भने गर्नै पर्छ, भोलि गरे भने गर्नै पर्छ। हामी बुढीलाई कति दुःख दिन्छ भन त।
हेर्नुहोस् है बुवा, मलाई धेरै बिहा बिहा भनेर मेरो टाउको नदुखाउनु चाहिँ। खाना पकाउनु मन छैन, आफै नपकाउँदा हुन्छ, म पकाल्छु है।
ल।
घाँस छोराले खाना नपकाउनु ठिक्क।
ल देख्यो तिम्रो छोरो त्यसो बटाइदिन्छ।
त्यही चाल गर्छ, खालि बिहाका कुरा गर त रिसिन्छ। भाउ त आफूलाई यसो मन परेकी केटी छ त्यही बिहा गर्न यो भनेर बसेको, नभए त बिहा गर्न पर्छ भन्ने त थाहा छ त। आमा बुढी भइन्, रोगी छन्, पकाउन सक्दिनन्, सबै कुरा थाहा छ त त्यसलाई।
को छ भए खोज न त, गरिदिउँ बिहा।
बहिनी, तँ त विवेकसँग प्रेम सम्बन्धमा सर्छौ हो?
कसले भन्यो दाइ हजुरलाई नचाहिने कुरा? यो सब झुटो।
अझ मलाई डाँट्छस्?
केशव, हुर्के बढेको बहिनीलाई किन यसरी हात छोड्नु भएको? राम्रो मुखले सम्झाउँदा हुन्थेन?
के गर्ने त? जुन घरसँग हाम्रो दुश्मन छ त्यही घरको केटासँग बहिनी प्रेम सम्बन्ध गाँच्दै हिँड्छ, अनि त्यसलाई नकुटेर मैले के गर्नु त? आफै भन त।
अनि यसरी चर्कल लाएर समस्याको समाधान हुन्छ त? हजुर यति बुझ्ने मान्छेले त राम्रो मुखले सम्झाइदिएको भए न बहिनी गलत बाटोबाट उत्रेर सही बाटोमा पो आउनुहुन्थ्यो कि। अब यसरी हान्नुभयो, झन् दिमाग बिग्रेर आत्महत्या गर्नुभयो भने के गर्ने? उसै त बाबाआमालाई सम्झेर रात दिन रोएर बस्नु भएको छ हजुरको बहिनी। खै म त के भनौँ र, हजुर नै यसो गर्नुहुन्छ?
तिमी चुप्प लाग। यदि बाबुआमा साथमा भएको भए अहिले यो सबै मलाई टाउको दुखाइ केही थिएन। अहिले सबै यो टाउको दुखाइ मेरै माथि छ।
जुना, सुन्नुहोस् त। जुना।
को हो? विवेक, तिमी यति राति हाम्रो घरमा किन?
जुनाको चुन्नी छुटेको रहेछ, त्यही पुऱ्याउन आएको।
मेरो बहिनीको चुन्नी तिम्रो हातमा कसरी?